विगत केही समयदेखि शिथिल बनेको अर्थतन्त्रलाई केही हदसम्म भए पनि चलायमान बनाउने उद्देश्यले यही पौष 25 गतेदेखि माघ 5 गतेसम्म आयोजना हुने तेस्रो धरान एक्स्पोको तयारी थालिएको छ। धरानको आर्थिक गतिविधि, उद्योग व्यवसाय विकास र विस्तारमा महत्वपूर्ण योगदान पुर्याउन सक्ने सम्भावना रहेको जनाइएको छ। सुनसरी उद्योग वाणिज्य संघ धरानको आयोजनामा हुन लागेको एक्स्पोका सम्बन्धमा आयोजक सुनसरी उद्योग वाणिज्यले तयारी अन्तिम चरणमा पुगेको बताएका हुन्। सुनसरी उद्योग वाणिज्य संघ सुनसरीका अध्यक्ष विजय श्रेष्ठले विषम आर्थिक संकटको समयमा सञ्चालन हुन लागेको धरान एक्स्पोले आर्थिक चलायमान बनाउने अपेक्षा राखेको बताएका छन्।
सुनसरी उद्योग वाणिज्य संघ एउटा व्यवसायहरूको एउटा छाता सङ्गठन, जसले व्यवसाय हकहितको निम्ति, व्यवसायलाई प्रवर्धन गर्नको निम्ति र यस क्षेत्रमा उत्पादन भएका वस्तुहरूलाई प्रवर्धन गर्ने, प्रचार गर्ने, विज्ञापन गर्ने र उहाँहरूको बढीभन्दा बढी सेल गर्नको निम्ति के गर्न सकिन्छ भन्ने त्यो उद्देश्यलाई पूर्ति गर्नको निम्ति चाहिँ हामीले यो धरान एक्स्पो गरेको कुरा यहाँ मलाई जानकारी गराउन चाहन्छु। र धरानमा सुनसरी उद्योग वाणिज्य सङ्घले धेरै वर्ष अगाडिदेखि यो महोत्सव गर्दै आएको छ, औद्योगिक महोत्सव गर्दै आएको छ र हामीले यो म अध्यक्ष भए लगायत मेरा टिमका साथीहरू आइसकेपछि धरान एक्स्पो भनेर नामकरण अगाडि बढायौँ। यो धरान भनेर किन राख्यौँ भन्दाखेरि धरानैलाई बढी फोकस गरेर धरानको विकासको निम्ति, धरानका उद्योगीहरूको प्रवर्धन गर्नको निम्ति भनेर धरान एक्स्पो नाम राख्यौँ भन्न चाहन्छु। र यसले अहिले जुन देशमै अहिले आर्थिक मन्दीको कारण गर्दाखेरि व्यवसायहरूको अवस्था एकदम नाजुक अवस्था छ र यो अवस्थालाई केही भए पनि टेवा पुगोस् भन्ने उद्देश्यले यो एक्स्पोले केही न केही चहलपहल गर्नेछ र चलायमान हुनेछ भन्ने कुरा चाहिँ मलाई विश्वास लागेको छ।
धरान 16 रङ्गशालामा आयोजना हुन लागेको सो एक्स्पोको तयारी अन्तिम चरणमा पुगेको सुनसरी उद्योग वाणिज्य संघका प्रथम उपाध्यक्ष एवं एक्स्पोका संयोजक गोपाल श्रेष्ठले जानकारी दिएका छन्। एक्स्पोमा आउने सर्वसाधारणका लागि यातायात, स्वास्थ्य सेवासँगै सस्तो मूल्यमा स्थानीय सामग्री उपलब्ध गराउने जानकारी दिए।
अहिले हाम्रो करिब करिब यसमा 90% करिब करिब तयारी भइसकेको छ। यसमा हामी सुनसरी उद्योग वाणिज्य सङ्घको धरान डे पनि यसमा जोडिएको छ। त्यसको गर्दा धरान डे 2081 पुस 20 गतेदेखि 24 गतेसम्म हुने हो। 25 गतेदेखि हामीले माघ 8 गतेसम्म विभिन्न सांस्कृतिक साङ्गीतिक कार्यक्रमहरू गरेर हामी अगाडि बढ्दैछौँ। अहिले हामीले निःशुल्क बसको व्यवस्थापन पनि गरेका छौँ, स्वास्थ्य शिविर पनि निःशुल्क गरेका छौँ, सेल्फी जोनहरू पनि बनाएको छौँ। यसमा पनि निःशुल्कै छ सेल्फी जोन पनि। र अरू हामीले यो सुनसरी उद्योग वाणिज्य संघ 2081 को एक्स्पो लाउनु उद्देश्य भनेको हामीले यहाँ 2-3 लाख मान्छेहरूलाई भेला जमात गरेर धरानको जुन खस्किँदो व्यापारलाई प्रबन्धन गर्नुलाई, व्यवसायलाई वातावरण बनाउनको लागि हामीले यो सुनसरी उद्योग वाणिज्य सङ्घले भरपूर कोसिस गरिरहेछ।
एक्स्पोमा उपभोक्ताहरूले सर्वसुलभ ढंगबाट सस्तो मूल्यमा पाउन् भन्ने उद्देश्यले एक्स्पोको आयोजना गर्न लागेको सह संयोजक रामस्वरूप शर्माले जानकारी दिए। उनले स्थानीय स्तरमा उत्पादन भएका कृषि सामग्री, उद्योगबाट निर्मित सामग्रीका साथै स्थानीय स्तरमा बजारको अवस्थाको जानकारीको यो एक्स्पोको आयोजनाबाट गराइने जानकारी दिएका छन्।
र हामीले वास्तवमा सुनसरी उद्योग वाणिज्य सङ्घले समग्र सुनसरी मात्रै नभएर हामीले पुरै प्रदेशलाई लक्षित गरेर हामीले एउटा सम्पूर्ण हाम्रा उत्पादनहरूलाई उपभोक्तासम्म डाइरेक्ट पुर्याउने उद्देश्यले गर्दाखेरि हामीले यो एक्स्पो लगाएको छौँ। यो एक्स्पोले चाहिँ तपाईँको हाम्रो जति पनि उपभोक्ताहरू छन् उनीहरूले सर्वसुलभ रूपले त्यो वस्तु चाहिँ उहाँहरूले पाओस् भन्ने हाम्रो मेन उद्देश्य हो। र यसमा कतिले भन्छन् कि हाम्रा स्थानीय व्यापारहरू अलिकति कम हुन्छन्। म के भन्छु भने हाम्रो स्थानीय उत्पादन सँगसँगै हाम्रा स्थानीय बजारलाई चाहिँ हामीले त्यहाँनिर मार्केट यस्तो छ है, यसबाट चाहिँ तपाईँहरूले यसरी आएर गर्न सक्नुहुन्छ भन्ने उद्देश्य मेन हामीले लिएको छौँ। र उपभोक्तालाई हामीले सर्वसुलभ सामान मात्रै उपलब्ध गराउने होइन, उहाँहरूको मनोरञ्जन, स्वास्थ्यको लागि मनोरञ्जन अति आवश्यक भएकोले गर्दाखेरि हामीले मनोरञ्जन पनि राम्रो होस् भनेर हामीले राष्ट्रिय कलाकारहरूसहितको बेलुका बेलुका हामीले सांस्कृतिक कार्यक्रम गर्ने गरेको छौँ हामीले यसमा। र अब आउँदो यसमा हामीले हाम्रो बच्चाहरूलाई पनि मनोरञ्जन होस्, उहाँहरूले पनि खेल खेलौनाहरू खेल्न पाओस् भनेर हामीले त्यहाँनिर मिनी तपाईँको यो खेल खेलौनाहरूको व्यवस्थाहरू गरिन्छ, जसमा रोटेपिङ छ, तपाईँको नाउ छ, होइन, विभिन्न कुराहरू छन्।
विगत 2 वर्षदेखि धरान एक्स्पोको आयोजना भइरहेको र तेस्रो धरान एक्स्पोमा कोशी प्रदेशका 14वटै जिल्लाका व्यापारी व्यवसायी तथा सर्वसाधारणका लागि प्रदर्शनी अवलोकन गर्न सहज हुने गरी आयोजना गर्न लागि जानकारी गराइएको छ। एक्स्पोमा विविध व्यावसायिक, उद्यमी, कृषि क्षेत्र सबैलाई पर्याप्त स्थान उपलब्ध गराइने आयोजकले जनाएको छ। एक्स्पोमा सुनसरीका सबै स्थानीय तह मोरङ, झापा, इलाम, उदयपुर, धनकुटा, तेह्रथुम, सङ्खुवासभा, भोजपुरसँगै छिमेकी मुलुक भारतका नजिकका जिल्ला तथा सहरहरूबाट अवलोकन व्यापार व्यवसायका लागि व्यवसायी तथा अवलोकनकर्ता आउने अपेक्षा आयोजकले गरेको छ। एक्स्पोको तयारीका क्रममा धरान बाहेकका जिल्ला, नगरपालिका, गाउँपालिका, उद्योगी व्यवसायी, कृषक तथा आम नागरिकलाई आकर्षित गर्न प्रचार प्रसारको कार्य समेत थालिएको आयोजकले जनाएको छ।